81 साल चैत्र 5 गते जहाँ र जसरी हुन्छ ऋण खोजेर सापटी लिएर लोन लिएर हुन्छ कि गर्न नबिर्सनुहोला। र यी राशिहरू सूर्य जस्तै चम्कदैछन्। म राशिको बारेमा पनि लिएर आएको छु र भोलि मङ्गल चौथीको बारेमा पनि लिएर आएको छु। हजुरहरू यो भिडियो अन्तसम्म हेर्नुहोला र लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। ओम विघ्नहर्ता श्री गणेशाय नमः मन्त्र अवश्य तल कमेन्ट बक्समा लेख्नुहोला। भगवान विघ्नहर्ता श्री गणेश, रिद्धि सिद्धि भगवान श्री गणेश, माता पार्वती र भगवान शिवपुत्र सङ्कट हरण श्री गणेश भगवानको कृपा हजुरहरूको परिवारमा सदा सदा बनिरहनेछ। श्री गणेशाय नमः। र तपाईँ देश विदेशबाट संसारका कुनै कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र आफ्ना जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यदि स्क्रिनमा देखाएको नम्बरमा पनि तपाईँहरूले हामीलाई जस्ताका तस्तै सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म यो भिडियोमा विशेष रूपमा आज सुरुवात गर्दैछु। जति पनि हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला र चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। भोलि 2081 साल चैत्रको 5 गते, मार्च महिनाको 18 तारिक, शक सम्वत 1946, नेपाल सम्वत 1145, कालिक्त उत्तराय बसन्त र मङ्गलबार चैत्र कृष्ण पक्ष तिथिमा चतुर्थी तिथि बेलुका 7 बजेर 28 मिनटसम्म, त्यसपछि पञ्चमी तिथि हुनेछन् र नक्षत्रमा स्वाति नक्षत्र दिउँसोको 3 बजेर 40 मिनटसम्म र त्यसपछि विशाखा नक्षत्र प्रारम्भ भई तपाईँको लागि चन्द्रमा तुला राशिबाट वृश्चिक राशिमा प्रवेश गर्नेछन् र तुला राशि र वृश्चिक राशि दुवैको योग छ। आनन्दित योगमा दधि योग रहेको छ भने भोलिको दिनमान घडी 12 घडी 1 पल र सूर्योदयको समय 6 बजेर 12 मिनटमा र सूर्यास्तको समय बेलुका 6 बजेर 13 मिनटमा हुनेछ। भोलि सूर्योदय आदि कालहरू आदिका विषयलाई लिएर हामीले हेर्दा भोलिको दिन महादुर्लभ र महाशुभ योगहरू परेको छ। अमृत वर्षा, अमृत धाराको वर्षा रहेको छ, जसका कारणले गर्दा को कसलाई कस्तो व्यक्तिहरूलाई धनको, सुखको, समृद्धिको वृद्धि हुँदैछ भनेर म सम्पूर्ण जानकारीहरू लिएर जस्ताको तस्तै उपस्थित भइसकेको छु। मलाई यति बेला हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। आफ्ना जिज्ञासाहरू राख्नुहोला, आफ्नो बारेमा केही जान्न चाहनुहुन्छ त्यसका बारेमा पनि हजुरहरूले कमेन्ट गरिदिन म अनुरोध गर्दछु। र भोलि मङ्गल चौथीको व्रत बस्ने व्यक्तिहरूका लागि जीवनमा अपार अपार सफलताहरू, समृद्धिहरू, भाग्यको साथहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जीवनका प्रत्येक अमङ्गलहरू, घटनाहरू, तपाईँका जति पनि कामहरू रोकिएका थिए यी सम्पूर्ण कामहरू पनि सफल भएर जानेछन् भनेर बताइएको छ। भोलि महादुर्लभ महालक्ष्मी योग तपाईँको लागि मङ्गल चौथी परेको कारणले भोलिका दिनमा भगवान श्री गणेशको व्रत बस्दाखेरि धनदेखि सम्पूर्ण बाधाहरू हटेर जान्छन्, ऋणबाट व्यक्तिले मुक्ति प्राप्त गर्छ। भोलि मङ्गलबारको दिन समेत रहेका कारणले तपाईँका लागि ऋणबाट मुक्ति प्राप्त गर्नका लागि केही म तान्त्रिक विधिहरू तपाईँलाई बताउने छु र चिताएका सम्पूर्ण कार्य विश्वास पुरा हुने विश्वास रहन्छ।